नेपाली कांग्रेस गुल्मीको यो प्रथम जिल्ला सभाका सभापतिजी, नेपाली कांग्रेसका केन्द्रीय सभापति, आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेपाली कांग्रेसका महामन्त्री लगायत पार्टीका सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू, पार्टीका सभापतिहरू, मञ्चमा रहनुभएका अन्य विशिष्ट गुल्मी जिल्लाका नेता साथीहरू र यो विशाल आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरू, सबैभन्दा पहिले म गुल्मी जिल्ला नेपाली कांग्रेसलाई आज बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
अनिल गाली गर्छ नानीहरू।
हिजो मात्र, अस्ति मात्र केपी ओलीले जुन राग अलापे काठमाडौँबाट, त्यसको जवाब तपाईँले यहाँ गुल्मीको यो टुँडिखेलमा जम्मा भएर दिनुभयो। र यो यति मात्र होइन, म सम्झाउन चाहन्छु केपी ओलीलाई, यस्तै सभा केही दिन अगाडि त्यही अर्घाखाँचीमा भएको थियो, यस्तै जनसभा थियो त्यहाँ पनि, यस्तै सभा तौली हवाको चाहिँ तल्लो बोर्डरमा भएर भएको थियो मधेसी जनताको, त्यस्तै सभा उहाँ सिन्धुलीको मरिङमा यस्तै सभा भएको थियो। र यसरी नै मानिसहरू योभन्दा धेरै ठुलो सङ्ख्यामा कम्युनिस्टहरू नेपाली काङ्ग्रेसमा ओहिरो लागेर प्रवेश गरेका थिए।
बाइक टिभीमा खिच्नु पर्यो नि, मोबाइल भन्न मोबाइलतिर खिच्नु पर्यो अहिले।
यस्तै सभा नेपाली काङ्ग्रेसको मलङ्गवामा भएको थियो, सर्लाहीको अस्ति भर्खरै, र यस्तै सभा जदुकुवा भन्ने जनकपुरको यस्तै दशौं हजारको आम सभा त्यहाँ जम्मा भएर नेपाली काङ्ग्रेस जिन्दाबाद भनेका थिए। र नेपाली काङ्ग्रेस जिन्दाबादको नारा सुन्न नसक्ने केपी ओली, यो केवल अरूको विरोध मात्र सुन्न सक्ने, अरूको समर्थन सुन्न नसक्ने, अरूलाई विरोध मात्र गर्न सक्ने, आफ्नो विरोध सुन्न नसक्ने, आफ्नो विरोध गर्नेलाई प्रतिबन्ध लगाउन खोज्ने एउटा अधिनायकवादी प्रवृत्ति बोकेर कम्युनिस्टहरूको सरकार अहिले अगाडि बढ्दैछ। कम्युनिस्टहरूको सरकार वास्तवमा धेरै ठुला सपना कम्युनिस्टले नेपालका जनतालाई दिए, नेपालका गरिबलाई, नेपालका दलित शोषित पीडितलाई, नेपालका युवा तन्नेरीहरूलाई धेरै ठुला सपना बाँडे। धेरै ठुला सपना देखेर कम्युनिस्टतिर मानिसहरू ओहिरो पनि लागे। तर आज के भयो? एक वर्ष भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो, कम्युनिस्टले यत्रो बहुमत पाएर शासन चलाएको, यत्रो निर्धक्कसँग देश चलाउने मौका पाएको, यति सुविधा किसिमको वातावरण पाएको, यति सहज वातावरण जो नेपालको इतिहासमा कमसेकम लोकतन्त्र पछिको 7 साल पछिको इतिहासमा कुनै प्रधानमन्त्रीले पाएन, कुनै सरकारले पाएन, त्यस्तो अवसर पाएको केपी ओलीको नेतृत्वको कम्युनिस्ट सरकार एक वर्ष बितेपछि के भन्छ भने हामीले एक वर्षमा के गर्यौं भनेर जनतालाई एउटा काम देखाउन नसकेर यो हामीले एक वर्षमा यो चाहिँ आधार, विकासको आधार खडा गर्यौं, समृद्धिको आधार खडा गर्यौं। तर म केपी ओलीलाई प्रश्न गर्न चाहन्छु के समृद्धिको आधार भनेको के भ्रष्टाचारको आधारमा, भ्रष्टाचारको जगमा समृद्धिको महल खडा हुन्छ? भ्रष्टाचारको जगमा उहाँले समृद्धिको महल खडा गर्न खोज्नु भएको छ। किनभने उहाँले भन्नुभएको थियो प्रधानमन्त्री हुने बित्तिकै म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न, उहाँले भन्नुभएको थियो। तर उहाँले भ्रष्टाचार गर्न दिन्न र गर्दिन भनेको भ्रष्टाचार संसदको उहाँकै बहुमत भएको संसदले, संसदको समितिले वाइट बडी जहाज खरिदमा 4 अरब 35 करोड भ्रष्टाचार भएको छ भनेर किटान गरेको छ। त्यो समितिले गरेको किटानी, त्यो भ्रष्टाचारलाई किन सहेर बस्नु भएको छ? भ्रष्टाचारलाई सहेर बसेको मात्र होइन, म आज भन्न चाहन्छु त्यो भ्रष्टाचारको पोल नखुलोस् भनेर अख्तियारलाई तर्साउनु भएको छ अहिले। आज नेपाल राजनीतिक संरक्षणको आधारमा भ्रष्टाचारको बिगबिगी भइरहेको छ। पोलिटिकल नेताहरू दुई तिहाई बहुमत देखाएर, संसदको बहुमत देखाएर, संवैधानिक निकायहरूलाई तर्साएर, अदालतलाई तर्साएर, अख्तियारलाई तर्साएर, लोकसेवा आयोगको अधिकारलाई कुण्ठित गरेर देशमा एउटा चाहिँ भ्रष्टाचारको बोलाबाला अहिले चलाइराख्नु भएको छ केपी ओली। भन्नुभयो सुरुमा त्यस्तो कुरा, त्यो बेलामा मैले पनि स्वागत गरेको थिएँ। मैले केपी ओलीले त्यो भन्दा ठिक भन्यौ, मैले खोजेको यही थियो, यो देशमा सुशासनको सुरुवात यो देशको प्रधानमन्त्रीबाट सुरु हुनुपर्छ। यो देशको कार्यकारी प्रमुखले पहिलो भ्रष्टाचार गर्दिन भनेर कबुल गर्नुपर्छ, भ्रष्टाचार गर्न दिन्न भनेर काम गर्नुपर्छ। मैले त्यही भनेको थिएँ, आज तिमीले भन्यौ धन्यवाद। तर आज आएर के भयो? केपी ओलीले जे भन्नुभएको थियो त्यसको उल्टो भइरहेको छ र उहाँले चाहिँ एक एक गरेर भ्रष्टाचारका एक एक कमिसनका खेलहरू, यो जहाज किन्दाखेरिमा यो जहाज नेपाललाई आवश्यक हो कि होइन, चलाउने ठाउँ छैन, कमिसन खानको लागि मात्र यो जहाज किनिएको छ र 4 4 अरब, 5 5 अरब, 6 6 अरब भ्रष्टाचार कति नेताको हातमा खल्तीमा गयो। यो चाहिँ ठुलो चाहिँ काण्ड नेपालको। यस्तै गरेर चाहिँ धेरै काण्डहरू, चाहे त्यो सुनकाण्ड होस्, चाहे एनसेलको चाहिँ यो कर छलीको काण्ड होस्, अथवा चाहिँ यहाँको चाहिँ बुढी गण्डकीको काण्ड होस्। बुढी गण्डकीमा चाहिँ एउटा चाहिँ कम्पनीलाई सुटुक्क लगेर खरबौँको योजना ल तैँले गर भनेर दिँदा त्यहाँ कति कमिसनको खेल भयो होला, कति कमिसनको खेल भयो होला। हामीले छट्ट सुन्दाखेरिमा हामीलाई लाग्छ चीनको कम्पनी भनेको त चीनको सरकारको, यो चाहिँ चीनको अनुशासनको, चीनको सरकारको भ्रष्टाचार गर्दैन, चीनको कम्पनीले भ्रष्टाचार गर्दैन, त्यसले गर्दाखेरि त्यसलाई त्यसै दिएको होला, खासै त्यहाँ कमिसनको खेल भएको छैन। तर हामी अर्कोतिरबाट सुनिरहेका छौँ चीनमा कति भ्रष्टाचार भइरहेको छ। हामीले यही नेपालमा भोगिरहेका छौँ चिनिया कम्पनीहरूले कति भ्रष्टाचार गरिरहेका छन्। त्यसरी चाहिँ सुटुक्कसँग एउटा कम्पनीलाई बिना प्रतिस्पर्धा दिँदाखेरिमा कति ठुलो भ्रष्टाचार भयो होला। र त्यसरी चाहिँ देशमा भ्रष्टाचारको बिगबिगी, सुनकाण्ड, ठुला माछा कहाँ गए? आज चाहिँ वास्तवमा सानो भुरा मात्र पक्राउने, आज भ्रष्टाचारका केसहरूमा मुखिया खरदारलाई मात्र थुनेर यो अख्तियारले कारवाही चलाएर चाहिँ ठुलो कारवाही गरे भने, र जब यहाँसम्म चाहिँ ठुल्ठुला काण्डको मूल जरो पक्रन सक्दैन यो देशको अख्तियारले, यो देशको चाहिँ न्याय निकायले यदि त्यो गर्न सक्दैनन् भने यो मुलुकमा सुशासन कसरी हुन्छ? त्यसकारण सबभन्दा पहिले सुशासन, सुशासन बिना राष्ट्रको विकास कसरी हुन्छ? सुशासन बिना समृद्धि कहाँबाट आउँछ? सुशासन बिना गरिबी कहाँबाट हट्छ? त्यसो भएको हुनाले पहिलो कुरा सुशासन हो। त्यो सुशासनमा यो सरकार पूर्ण रूपले असफल भएको छ। शान्ति सुरक्षाको मामलामा पनि यो सरकार असफल छ। म भन्न चाहन्छु केपी ओलीलाई, म हिंसाको अभिनन्दन गर्न चाहन्न। नेपाली कांग्रेस हिंसालाई अभिनन्दन गर्न चाहँदैन, विप्लवको हिंसाको अभिनन्दन गर्न चाहँदैन, चन्दा आतंकको पनि अभिनन्दन गर्न चाहँदैन। त्यसको कन्डेम गर्छ नेपाली कांग्रेस। तर सर्पको खुट्टा सर्पले देख्छ। विप्लव कहाँबाट आयो, विप्लव के हो, त्यो प्रचण्ड र केपी ओलीलाई थाहा छ। तिनीहरूले देख्नुपर्छ, यो समाधान गर्नुपर्छ। प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुरजी र म प्रचण्ड र केपी ओली राष्ट्रपतिको भवनमा थियौँ। हामी राष्ट्रपतिको सामनेमा मैले त्यही बेला भनेको थिएँ उहाँलाई, प्रचण्डजी, केपीजी, यो विप्लव के हो, यो प्रचण्डजी र केपीजी तपाईँहरूलाई थाहा छ, किनभने सर्पको खुट्टा सर्पले देख्छ, यो कहाँ पुग्छ तपाईँले बुझ्नुपर्छ। त्यो बमकाण्ड भर्खरै चाहिँ चुनावमा बम खाएर म पनि गएको थिएँ, मेरो गाडीमा पनि बम हानिएको थियो। त्यस बेला भनेको कुरा वास्ता नगरेर बसे अहिलेसम्म। अनि अहिले आएर चाहिँ यिनीहरू लौ काङ्ग्रेसले त चाहिँ विप्लवको लागि को चाहिँ समर्थन गर्यो, कहाँ गर्छ समर्थन? नेपाली काङ्ग्रेस कहिले विप्लव जस्ताहरूको कहिल्यै चाहिँ हिंसाचारीहरूको, कहिल्यै जनताको व्यक्ति हत्या गर्नेहरूको, कहिल्यै देशमा आतंक फैलाउनेहरूको समर्थन र अभिनन्दन गर्दैन। त्यस्तै गरेर विखण्डनको अभिनन्दन पनि नेपाली कांग्रेसले गर्दैन, कहिल्यै विखण्डनको अभिनन्दन गर्दैन। र चाहिँ हामी त केवल के मात्रै भनिरहेका छौँ भने सीके राउत फेरि पनि जनमत पार्टी किन खोल्यो, फेरि पनि जनमत सङ्ग्रहको कुरा किन गर्दैछ? के राष्ट्रमाथि, राष्ट्रको अखण्डतामाथि जनमत सङ्ग्रह हुन सक्छ? के कुनै मुलुकले त्यो मान्छ राष्ट्रको अखण्डतामाथि जनमत सङ्ग्रह? जनमत सङ्ग्रहको कुरा उनले गरिरहेको छ। त्यो किसिमको भाषा किन लेखियो भनेको हामीले त त्यस्तो भाषा, दुईटा अर्थ लाग्ने भाषा लेखेर किन सही गर्ने? राष्ट्रवादको ठुल्ठुलो नारा लगाउनेहरूले त्यो मात्रै भनेको हामीले। राष्ट्रियताको कुरा, राष्ट्रवादको कुरा, नेपाली कांग्रेस राष्ट्रियताको लागि लडेको पार्टी हो। वास्तवमा यो मुलुकमा 2007 सालको क्रान्ति नेपाली कांग्रेसले नगरेको भए, जनताले प्रजातन्त्रको आवाज नदिएको भए, इन्कलाबको नारा यो देशमा नघन्केको भए यो मुलुक पनि हैदराबाद हुन सक्थ्यो। नेपाली कांग्रेसले बचाएको छ नेपाललाई। बीपी कोइराला नजन्मेको भए यो मुलुक पनि कहाँ जान्थ्यो? नेपाली कांग्रेसले बचाएको छ नेपालको राष्ट्रिय अखण्डतालाई। त्यसो भएको हुनाले आज हामी नेपाली राष्ट्रियताको कुरा गर्दा नेपाली कांग्रेस कहिल्यै पनि एउटा कम्युनिस्टभन्दा पछाडि पर्न पर्दैन। साथीहरूले लज्जित महसुस गर्नु पर्दैन। केपी ओलीलाई बडा ठुलो राष्ट्रवादी भनेर अभिनन्दन गर्न पर्दैन, किनभने उनले त सकेसम्म मधेसलाई भड्काएर उतातिर गए जाउन् भनेका थिए। तर नेपाली कांग्रेसले नै हो मधेसलाई फकाएर मधेसलाई हरेक किसिमले यो चाहिँ चुनावमा सुशील कोइराला प्रधानमन्त्रीको चुनाव लड्दा संविधान बहिष्कार गरेर गएको मधेसी पार्टी भोट हाल्न आयो कि आएन संसदमा? कसले ल्यायो? नेपाली कांग्रेसले ल्यायो। कसले हिमाल पहाड तराई मधेस एक बनायो? नेपाली कांग्रेसले बनायो। त्यसकारण नेपाली कांग्रेस पार्टीले जहिले पनि यो राष्ट्रको राष्ट्रिय अखण्डताको लागि, यो राष्ट्रलाई एकताबद्ध गर्नको लागि, राष्ट्रियताको लागि लडेको छ। राष्ट्रियताको लागि केवल विदेशी मित्र राष्ट्रलाई मुर्दाबाद भनेर मात्रै राष्ट्रवादी भइँदैन। केवल चाहिँ एउटा नाराले मात्र राष्ट्रवादी होइन, एउटा आचरणले, व्यवहारले, आफ्नो अडानले राष्ट्रलाई परेको बेलामा सही अडान राखेर राष्ट्रवाद हुन्छ। र म भन्न चाहन्छु, यो राष्ट्रवादको नारामा लगाएर चाहिँ उसको भर्याङ चढेर, राष्ट्रवादको भर्याङ चढेर अधिनायकवादको शिखरमा चढ्ने यो चाहिँ कुरा चाहिँ यो कुनै पनि हालतमा नेपाली कांग्रेस चाहँदैन। नेपाली कांग्रेस वास्तवमा राष्ट्रवाद भन्दा पनि देशभक्त चाहिएको छ। म भन्छु देशभक्त, यो देशलाई देशभक्त चाहिएको छ, देशभक्त नेता चाहिएको छ, देशभक्त शासक चाहिएको छ, देशभक्त जनता चाहिएको छ। त्यसकारण हामी देशभक्तिको पक्षमा छौँ। त्यसमा हुनाले म यो कुरा के भन्न चाहन्छु भने आज जुन किसिमले प्रचण्ड के अरे केपी ओली प्रचार गरिरहेका छन् कङ्ग्रेसको विरुद्ध कि चाहिँ काङ्ग्रेस त खत्तम खत्तम भनेर, तर खत्तम भनेर उनले भन्दा भन्दै उनी आफै खत्तम भइरहेका छन्। यो कुरा सबैले बुझ्नुपर्छ। र वास्तवमा भन्ने हो भनेदेखि आज जुन किसिमले देशमा सरकार चलेको छ, सरकार सङ्घीयताको विरुद्धमा चलेको छ, यो संविधानको विरुद्धमा गएको छ। जुन संविधान हामीले बनायौँ त्यो संविधानको विरुद्धमा यो सरकार गएको छ। यो संविधान त यिनीहरूले बनाउँदै बनाउँदै थिए। मलाई थाहा छ, संविधान सभाको बैठक पहिलो संविधान सभाको अन्त हुँदा दिनमा, पहिलो संविधान सभाको अन्त हुँदाको दिनमा प्रचण्डले भनेका थिए, 10 राज्यको मागलाई, 10 राज्यको अवधारणालाई स्वीकार गरिदिनुहोस्, अहिले नै प्रधानमन्त्री हुनुहोस्, बाबुरामजी छोड्नुहुन्छ। तर मैले भने, ए यो 10 राज्यको कुरा यसले राष्ट्रलाई विखण्डन गर्छ, यसले राष्ट्रलाई चाहिँ छिन्न भिन्न पार्छ, यसले जात जातिमा नेपाललाई टुक्र्याउँछ, त्यसकारण म त इन्द्रको आसन पाए पनि यसमा म सही गर्दिनँ, म यसलाई मान्दिनँ भनेर मैले नमानेपछि अनि सिंहदरबारमा गएर संसद भङ्ग भएको छ। यो एउटा यथार्थ छ। यिनीहरू 10 राज्यमा नेपाललाई टुक्रा टुक्रा बनाउन चाहन्थे, जुन जात जातको नाउँमा राज्य बन्ने थिए त्यो 10 राज्य भनेको जातीय राज्य थिए, जातीय राज्य बनाउन चाहन्थ्यो प्रचण्डजी र त्यहाँदेखि कम्युनिस्टहरू कि चाहिँ मगर राज्य, नेवार राज्य, गुरुङ राज्य, बाहुन राज्य, अर्को के राज्य के राज्य भनेर चाहिँ नेपाली जनतालाई चाहिँ एक अर्कामा चाहिँ छिन्न भिन्न पारे। यिनीहरू राष्ट्रवादी हुन्छन्? यस्ता राष्ट्रवादी हुँदैन। र त्यस्तै गरेर चाहिँ म आज तिनीहरूको हरेक कुराहरूलाई चाहिँ न शान्ति सुरक्षा दिन सके, न चाहिँ यो चाहिँ सुशासन दिन सके, शान्ति सुरक्षाको मामलामा आज त्यहाँनिर पुगिरहेको छ अवस्था। र त्यस्तै गरी चाहिँ सुशासनको अवस्था यो छ। समृद्धिको कुरा त छोडिदिनुहोस्, समृद्धिको कुरा त केवल हामीले बनाएका सडकहरू, हामीले बनाएका पुलहरू, हामीले बनाएका हस्पिटलहरू यिनको उद्घाटन गर्दै हिँडेका छन् र त्यसैबाट ठुलो बुद्धि हाँकेका छन्। यिनले नयाँ के गरे? काङ्ग्रेसले सबै उद्योग बेच्यो भन्थ्यो, एउटा उद्योग किन थापना गर्न सकेन कम्युनिस्टको सरकारले? आजसम्म एउटा उद्योग थापना गरे यो एक वर्षभन्दा बढी समय बित्दा के त्यो एउटा वीरगञ्जको चाहिँ कृषि औजार कारखाना मात्रै चलाइदिएको भए पनि, वीरगञ्जको चिनी कारखाना मात्रै चलाइदिएको भए पनि लौ सरकारले पनि चलाउन सक्दो रहेछ, हामीले त गल्ती गरेर रहेछौँ भन्ने थियो। तर आज यिनीहरूले चाहिँ कुनै पनि कारखाना एउटा चलाउन सक्दैन, किन गर्दैन? अहिले काङ्ग्रेसलाई भने लौ कारखाना सबै निजीकरणमा लग्यो, काङ्ग्रेस चाहिँ एकदम पुँजीवादतिर गयो भनेर भन्ने कम्युनिस्टहरू आज किन कारखाना चलाउन सक्दैन? के रोजगारी आज नेपालमा के पैसा बाँडेर रोजगारीको समस्या, बेरोजगारी समस्या समाधान हुन्छ? रोजगार बेरोजगारी समाधान गर्ने हो भने देशमा उद्योग धन्दा खुल्नुपर्छ, व्यवसायहरू खुल्नुपर्छ, रोजगारीका अवसरहरू खुल्नुपर्छ, अनि बेरोजगारी समाधान हुन्छ। तर अहिले पैसा बाँड्छु भनेर त्यो पनि पैसा अब यो कम्युनिस्टहरूले जति पनि पैसा बाँड्ने कुरा गरेका छन्, चाहे त्यो सहकारीको नाउँमा होस्, चाहे त्यो कृषिको नाउँमा होस्, चाहे यो रोजगारीको नाउँमा होस्, यो सबै पैसा बाँड्ने कुरा यो चाहिँ नयाँ वर्ग जन्माउने षड्यन्त्र हो। यो कम्युनिस्ट पार्टीका कार्यकर्तालाई मात्रै पालन पोषण गर्ने षड्यन्त्र गर्दैछ यो सरकार। र यो चाहिँ मिलोमान लासले भने जस्तै यिनीहरू चाहिँ एउटा नयाँ वर्गको जन्म यो देशमा गराउँदैछन्। सारा उद्योग धन्दा, व्यापार कारोबार, आर्थिक कारोबार, ठेक्का पट्टा सबै अब कम्युनिस्टको हातमा गइरहेको छ र उनलाई कानुन लाग्दैन। यो मुलुकमा रातो झन्डा उडेपछि सबै खत माफ हुने यस्तो व्यवस्थातिर लगिँदैछ देशलाई। त्यसो भएको हुनाले मुलुकलाई एउटा नयाँ वर्ग जन्माउने जुन षड्यन्त्र भइरहेको छ त्यो प्रपञ्चको विरोधमा अब नेपाली काङ्ग्रेसले कम्मर कसेर जनतामा जानुपर्छ। हामी जनताको बीचमा गएका छौँ र हामी जनतालाई भन्दैछौँ कि कम्युनिस्टले जनतालाई धोका दिँदैछ, कम्युनिस्टले जनतालाई झुक्क्याए, कम्युनिस्टले झुक्क्याएर बहुमत ल्याए, तर अब यिनले झुक्क्याएर जनतालाई ठग्न खोज्दैछन्। जनता ठगिनु हुँदैन, अब जनता ठगिनु हुँदैन, अब यो कम्युनिस्टको भ्रमजालमा पर्नु हुँदैन। यिनको सिद्धान्त के हो? आज यो चाहिँ विप्लव भन्दैछ वैज्ञानिक समाजवाद। अब यिनीहरू भन्दैछन् चाहिँ के जाति समाजवाद, यिनको के हो समाजवाद? कम्युनिस्टहरूको समाजवाद कस्तो हो? के दुनियाँमा कम्युनिस्टको समाजवादले मानवको समस्या समाधान कहीँ गर्यो? कहीँ पनि गरेको छैन। न विप्लवकोले गर्यो, न प्रचण्डकोले गर्यो, न चाहिँ यो चाहिँ केपी ओलीको समाजवादले गर्छ। किनभने त्यो त केवल जनता ठगिने र एउटा वर्ग जन्माउने सर्वहारा वर्गको नाउँमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको एउटा शोषणको एउटा पद्धतिलाई बलियो बनाउने मात्रै प्रपञ्च हो यो कम्युनिस्टहरूको समाजवाद भनेको। तर नेपाली काङ्ग्रेसको समाजवाद भनेको लोकतान्त्रिक समाजवाद हो। त्यसो भएर हामीले संविधानमा लोकतन्त्रको मूल्य र मान्यतामा आधारित समाजवाद भनेर हामीले लेखेका छौँ। हामीले यो संविधानमा एउटा कुरो म भन्न चाहन्छु, यो संविधान जो आएको छ हाम्रो पार्टीको सिद्धान्तको विजय भएको छ। हाम्रो पार्टीको सिद्धान्तको आधारमा यो लोकतान्त्रिक संविधान आज नेपालमा आएको छ। तर त्यो लोकतान्त्रिक संविधानलाई एकपछि अर्को गर्दै उल्ट्याउने प्रपञ्च यो सरकारले गर्दैछ। त्यसका लोकतान्त्रिक मूल्य मान्यताहरूलाई भत्काउने प्रयत्न प्रचण्ड र केपी ओलीले गर्न गइरहेका छन्। प्रचण्डले भने अस्ति तपाईँहरूले सुन्नुभयो, यो लोकतन्त्रमा काम गर्नै गाह्रो, हाम्रो भन्ने जस्तो भए त ड्याङ ड्याङ हामी कति गर्थ्यौँ। ल हेर्नुहोस् त उसको भनाइ के रहेछ, ऊ ड्याङ ड्याङ गरिदिने, ड्याङ ड्याङ मान्छे मारे जस्तो हो। विकास भनेको कुरा ड्याङ ड्याङ हुन्छ, एउटा नियम कानुन एउटा तिथि नभइकन ड्याङ ड्याङ हुने त्यसको संस्कार र सोच के रहेछ कम्युनिस्टको? प्रचण्डले भने केपीले गर्दैछ। यो ड्याङ ड्याङ आफ्नो सबै अधिकार आफ्नो हातमा लिएर उसले चाहिँ अब सेना चलाउनु, हतियार पनि अब आज देशका जति पनि लोकतान्त्रिक संस्थाहरू छन्, चाहे त्यो अख्तियार होस्, चाहे त्यो लोकसेवा आयोग होस्, चाहे त्यो चाहिँ यो चाहिँ के अरे चाहिँ अदालत होस्, चाहे कुनै पनि लोकतन्त्रका संस्थाहरू जति छन्, हुँदा हुँदा सेनालाई, राष्ट्रको सेनालाई समेत अब प्रधानमन्त्रीको नियन्त्रणमा अङ्कुशमा लान खोजिएको छ।
र यो प्रपञ्च भइरहेको छ। अहिले पेश भएको विधेयकले त्यतैतिर सङ्केत गरेको छ। सेना परिचालन सेनापति सहितको सुरक्षा परिषदले गर्नुपर्ने सेना परिचालन प्रधानमन्त्रीले सोझै राष्ट्रपतिका सिफारिस गरेर यो अहिले विधेयक लगेको छ। भन्दाखेरिमा एकपछि अर्को गर्दै केन्द्रीकरण गर्ने, एकपछि अर्को गर्दै सत्ताको एउटा चाहिँ केन्द्रीकरण गरेर कम्युनिस्टको पार्टीको हातमा राष्ट्रको सबै कुरा एकत्रित गर्ने यो प्रपञ्चमा यो सरकार गएको छ। त्यसो भएर यसले यो संविधानलाई पनि यसले सम्मान गरेको छैन। संविधानको विपरीत, सङ्घीयताको विपरीत, लोकतन्त्रको विपरीत आचरण यो सरकारको भइरहेको छ। र त्यसो भएको हुनाले यो मुलुकको विकास पनि यो सरकारबाट हुँदैन। यो चाहिँ मेलम्ची जब हामीले छेडेर सुशील कोइराला के अरे किसुनजीले यो मेलम्चीको कल्पना गर्नुभयो र उहाँबाट छेडेर ल्याएर काठमाडौँ पानी खुवाउने भन्नुभयो। त्यो छेडेर हामीले जब सुन्दरी जलमा त्यो आयो सुरु, त्यो दिनमा फोटो खिच्न दौडेर यो कम्युनिस्टका नेता मन्त्रीहरू त्यहाँ पुग्छन्। तर आज त्यो सुन्दरी जलको त्यो मेलम्चीको पानी अहिलेसम्म जनताले खान पाएका छैन। हामीले सबै बनाइदिइसकेको सुरुङ खनेर ठिक्क पारेको पनि आज जनताले पानी खान पाएका छैनन्। हामीले बनाइदिएका यत्र बाटाहरू यिनीहरूले पिच गरेर कालो पत्री गरेर जनतालाई सुविधा दिन सकेका छैनन्। र एउटा प्राथमिकता नै यो सरकारको के हो, टुङ्गो लागेन। यो विकासको प्राथमिकता नै टुङ्गो छैन। पानी जहाजको कुरा गर्छ, जनतालाई पानी चाहिएको छ, सिँचाइको लागि पानी चाहिएको छ, ऊ चाहिँ जहाजको कुरा गर्छ। पानी सिँचाइको लागि पानी कि जहाज उडाउन छोडिदिने तलतिर इन्डियातिर पानी, यो कुन राष्ट्रवादी कुरा हो? यो केपी ओलीले कुन राष्ट्रवादको कुरा गर्दैछ? हाम्रा जमिन सुक्खा राखेर पानी जति उतै पठाउने षड्यन्त्र हो यो जहाजको कुरा। त्यस्तै गरेर चाहिँ यो रेलको कुरा, कहाँ रेल सम्भव छ? अहिले चाहिँ चिनको त्यो रसुवाबाट कति खरब लाग्छ त्यसको अध्ययन गर्नु मात्रै भनेर अहिले हिसाब आएको छ। त्यति पैसाले त यो जम्मै सडकहरू पिच हुन्छन् नि। हाम्रा गाउँ गाउँका बाटा कालोपत्री गरौँ न, यहाँ गाउँमा अर्कै जीवन हुन्छ। हामीले अलिअलि मोटर पुर्याइदिएको कारणले त जनताले यत्रो सुविधा पाएका छन्, जनताको जीवनस्तर बढेको छ, सुत्केरीले मर्नु परेको छैन। अब त्यसलाई कालोपत्री सडक बनाइदियो भने कति सुविधा हुन्छ देशमा। त्यतापट्टि ध्यानै छैन। देशको ठोस विकासमा कुन कुरामा प्राथमिकता दिने हो त्यतापट्टि ध्यानै छैन। न कृषि क्रान्तिमा ध्यान छ, न पर्यटनको विस्तारमा ध्यान छ। यति राम्रो छ नि पर्यटनका हाम्रा क्षेत्रहरू छन्, त्यसलाई विकास गर्नेतिर यो गएको छैन। यही गुल्मी जिल्लाको कुरा गरौँ, त्यही नै रिडी हेर्नुहोस्, त्यही रुरु क्षेत्र हेर्नुहोस्, यही चाहिँ नि रसुवा हेर्नुहोस् र यही यहाँ ऋषि श्रीले तपस्या गरेको ठाउँहरू हेर्नुहोस्। अब यी सबै कुराहरू आज विकास गर्नुको सट्टा यो सरकार कहाँ बहकिएको छ? यस्तो किसिमले मुलुकलाई एउटा चाहिँ गलत बाटोतिर कम्युनिस्टले लाँदैछन्। अब त्यसलाई सही बाटोमा ल्याउने काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ। तर म नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, काङ्ग्रेसले यो कम्युनिस्टलाई, यो देशको बेथितिलाई नियन्त्रणमा ल्याउने काम काङ्ग्रेसले आफ्नो जिम्मामा लिनुपर्छ। काङ्ग्रेस पार्टीले। तर एउटा दुर्भाग्य, नेपाली काङ्ग्रेसको सिद्धान्तले जितेको छ। यो संविधान नेपाली काङ्ग्रेसको सिद्धान्त, संसदीय प्रणाली, प्रजातान्त्रिक समाजवाद यो संविधानमा आएको छ। स्वतन्त्र न्यायालय यो संविधानमा आएको छ। तर यसलाई भत्काउने कम्युनिस्टले काम गर्दैछ। त्यसकारण यसलाई बचाउने काममा नेपाली काङ्ग्रेस लाग्नुपर्छ र नेपाली काङ्ग्रेसले यो सिद्धान्तले जित्ने, सङ्गठनले हार्ने किन भयो त्यसको पनि हामीले समीक्षा गर्नुपर्छ। हाम्रो पार्टीको सिद्धान्तले जितेको छ, हाम्रो पार्टीको सङ्गठन हारेको छ। हाम्रो पार्टीको सङ्गठन भनेको तपाईँ हामी कार्यकर्ता, तपाईँ हामी नेता, तपाईँ हाम्रो कारणले हामी चुनाव हारेका छौँ। त्यसो भएको हुनाले सङ्गठन चुनाव हारेको छ, सङ्गठन हारेको छ, सिद्धान्तले जितेको छ। त्यसकारण यो सङ्गठनमा हाम्रो कार्यकर्ताको, नेताको सबैको एउटा आचरण ठिक हुनु पर्यो, हाम्रो व्यवहार ठिक हुनु पर्यो, हाम्रो व्यवहार पारदर्शी हुनु पर्यो। हामीले जनताको अगाडि जवाब दिन नसक्ने आचरण हाम्रो हुनु भएन। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले अहिलेका मुद्दाहरूलाई, अहिलेका एजेन्डाहरूलाई, यो भ्रष्टाचारका मुद्दादेखि लिएर यो अनाचार असुरक्षाका सारा मुद्दाहरूलाई लिएर पर्छ। नेपाली कांग्रेसभित्र एकताको चाहना सबै साथीहरूको छ। म पनि पार्टीको एकताको पक्षधर हुँ। किशोरी गणेशमानजी गिरिजाहरूको पालामा पनि मैले आफूलाई जहिले पनि एकताको पक्षमा आफूलाई उभ्याएँ। अहिले पनि म एकताको पक्षमा। सभापतिजी चुनावमा जित्नुभयो, मैले उहाँलाई म तपाईँ पार्टी सबै त्यो नभनिकन मूल्याङ्कनको आधारमा चलाउनुहोस्, पुरा सहयोग गर्छु मैले भनेकै हो। तर अब पार्टीभित्र केही कुराहरू क्रय विक्रय पर्छ, अब त्यसमा कुराकानी हुन्छ। अब एउटा निर्णय महासमितिमा गऱ्यौँ, कार्य समितिमा अर्को निर्णय भयो, मैले त्यहाँ नोट अफिसियल लेख्नु पर्यो नि। त्यसो भएको हुनाले अलिकति विभेदहरू आउँछन्, तर एउटा यथार्थमा सही आधारमा हामीहरू अगाडि बढ्नु पर्यो। नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई पनि म भन्छु, मूल्याङ्कन भएको छैन, कतिपय कारणले यहाँ मूल्याङ्कन हुन नसक्दा पनि कार्यकर्ताको मन दुखेको छ र चुनावमा हारिएको छ, चुनावमा मन दुखेलिएर पनि यहाँ असहयोग भएको छ। यसलाई पनि हामीले ध्यानमा राखेर सही मूल्याङ्कन नेतृत्वबाट पनि हुनुपर्छ। तर म अर्को कुरा कार्यकर्तालाई पनि भन्न चाहन्छु, नेतालाई सही मूल्याङ्कन गर्ने बनाउनको लागि कार्यकर्ताले पनि नेताको पनि मूल्याङ्कन गर्न सक्नुपर्छ। नेताको मूल्याङ्कन गर्न कार्यकर्ताले जब अगाडि बढेर सक्छन्, आँट गर्छन्, तब नेताले पनि सही मूल्याङ्कन गर्न पाउँछ। अनि पार्टीमा न्याय हुन्छ, निष्पक्षता हुन्छ, पारदर्शिता हुन्छ, पार्टी बलियो हुन्छ, पार्टी कम्युनिस्ट लड्न सक्ने हुन्छ, पार्टी प्रजातन्त्रको नेतृत्व गर्न सक्ने हुन्छ, पार्टीलाई प्रजातन्त्रको नेतृत्व गर्न सक्ने पार्टी बनाऊ। म यही कुरा साथीहरूलाई अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई नेपाली कांग्रेसलाई कसरी के के गर्दा कुन कुन व्यवहार आचरण क्रियाकलापले कांग्रेस बलियो हुन्छ त्यतापट्टि चिन्तन गरौँ र कांग्रेसका साथीहरू कर्मशील बन्नुहोस्। घरमा बसेर होटेलमा बसेर गफ गरेर मात्रै समय नबिताउनुहोस्। काठमाडौँतिर बुटवलतिर बसेर जिल्लाको नेता नहुनुहोस् र साथीहरू गाउँ गाउँमा जनताको बिचमा जानुहोस्। महिला साथीहरू, नेपाल महिला सङ्घको प्रत्येक घरमा नेपाल महिला सङ्घको सदस्य, प्रत्येक टोलमा नेपाल महिला सङ्घको समिति त्यो बनाउन महिला साथीहरू जानु। तपाईँहरूलाई 33% प्रतिनिधित्व पार्टीको विधानले पनि सुनिश्चित गरेको छ, तर 33% क्रियाशील सदस्य पनि हुनु पर्यो। महिलाहरूलाई सदस्य पनि 33% त कमसेकम कम्तीमा 33% त हुनु पर्यो नि। त्यसो भएको हुनाले हरेक घरमा महिला सङ्घको सदस्य र हरेक टोलमा महिला सङ्घको समिति बनाउने तपाईँहरू पनि जानुहोस् र फेरि हाम्रा अरू भ्रातृ संस्थाहरूलाई पनि सुधार्न जरुरी छ। हाम्रा अरू भ्रातृ संस्था पनि लङ्गडा भएका छन् र त्यसलाई सुधार्नको लागि हामी केन्द्रबाट पनि प्रयास गर्दैछौँ र यसलाई सुधार्नु पर्छ र अनि त्यसपछि मात्रै पार्टी बलियो हुन्छ भन्दै सम्पूर्ण साथीहरूलाई उत्साहपूर्वक अगाडि बढ्न अनुरोध गरेर आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।